सामाजिक सञ्जालमा एकाएक समाजले सुन्नै नसकिने शब्दहरू बोलेर एकाएक चर्चाको शिखरमा पुगेकी युनिसाको पर्दा पछाडिको रहस्य बुझ्न कसैले चाहेका छैनन्। किन उनले मुख छाडिन्? किन उनले यस्ता सुन्नै नसक्ने शब्दहरू सामाजिक सञ्जालमा देखाइन्? कसैले पनि जान्नसम्म चाहेनन्। जाग्यो त मात्र उनको त्यो भिडियो हेर्दै उनलाई गाली गर्ने संख्या मात्र। युनिसालाई पागलको दर्जा दिएर उनलाई अनेक थरी भनेर सामाजिक सञ्जाल भरिएको छ यति बेला। यदि त्यस्तै हो भने एकपटक तपाईहरूले गोबिन्द सुबेदीले भनेका युनिस्मालाई शब्दहरू पनि सुन्न सक्नुहुनेछ। सुन्नुहोस् यी शब्दहरू।
एक इज्जत नभएकी युनिस्का राईको प्रसङ्ग छ आज पनि। सधैँ तपाईँहरू सामु केही राजनीतिकता, केही गजल मुक्तकहरू लिएर आउँथ्यौँ, तर आज त्यो इज्जत नभएकी युनिस्का राई, त्यो कुकुर्नीका घर दाजुभाइ छैनन् अरे? के त्यो कुकुर्नीका घर बाबा आमा र त्यसका माइती छैनन् अरे? दुनियाँ दिवाना नेपाली दाजुभाइ तथा दिदीबहिनीका गाडी त्यसलाई भाइरल हुनु थियो त के त्यसले नाङ्गै फोटो हाल्न सक्थे? दिनौँ गरिब दिन दुखीहरूलाई खुवाउन सक्ने त्यसको क्षमता थिएन। साला कुकुर्नी कहाँ छस् र कुन दुलामा बसेर नाङ्गो फोटो अपलोड गरेकी छस्? थमेलमा गएर कोठाभित्र देखाउने भिडियो तैँले बाहिर कदापि नदेखा। त जस्ता कुकुर्नीहरू जस्ता दिदीबहिनी धेरै देखेका छौँ हामीले। यस फेसबुक पेजभित्र नाङ्गो फोटो र नाङ्गो भिडियो अपलोड गर्ने त कुकुर्नीले त आफ्नो त बेइज्जत गरिस्, तर तैँले एकचोटि फर्केर हेरिस्, तँलाई जन्म दिने बाबु आमा, तेरा इष्टमित्र र नातेदार र हामी नेपाली साराको कति ठुलो बेइज्जत भयो भनेर। साला कुकुर्नी हिरुनी भए छानी छोडिस् कुकुर्नी, त मरेपछि नर्कमा पनि बस पाउन्नस् त कुकुर्नी। यस्तोसम्म अपलोड भिडियो पोस्ट गर्ने तेरो नाङ्गो भिडियो नाङ्गो फोटो तैँले एक रन्डी खानामा मात्रै देखा, या बाहिर सबैको मन्दिर फेसबुकभित्र होइन, बुझिस्? यहाँ धेरै थरीका मान्छे बस्छन्, यति कुरा याद राख। यतिका सधैँका यसरी नै नाङ्गो र पुस भिडियो गर्दै गइस् भने तँलाई जिउँदै जलाउने छन्, त्यो दिन तैँले एउटा कपडा पनि तेरो शरीरमा पाउने छैनस्, बुझिस्? सारा दिदी बहिनीको बदनाम गरिस्, तेरा जन्म दिने बाबा आमाको पनि बदनाम गरिस् तैँले। आज हामीले हेऱ्यौँ, आज हामीले देख्यौँ र तँलाई हामीले आफ्नै रूपमा जवाफ दिने एउटा जमर्को गरिरहेका छौँ। हामी हाल युएबाट बोलेका छौँ। केही जवाफ दिनु छ तँलाई भने मेरो नाम गोबिन्द सुबेदी हो र मेरो भाइ पासाङ नुडी शेर्पा लगायत सयौँ नेपालीहरू हाम्रो साथबाट हेरिरहेका छन्। त आफूले आफ्नो नाङ्गो भिडियो अपलोड गर्ने कुकुर्नी होस्, त सतीले सरापेकी एउटी यस्ती नारी होस्, नारीको सम्मान गर्ने देशमा पनि नाङ्गो भिडियो अपलोड गर्ने त कुकुर्नी होस्। र भन्दै हुनुहुन्छ साथीले सही कुरो। यदि हाम्रो कुरो तपाईँलाई राम्रो लाग्छ भने आफ्नो लाइक कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। हाम्रो एकजना साथीले भन्नुभएको छ सही कुरो। अहिले भने बाहिरको पनि केही हल्ला माहौल छ, त्यही कारणले म अलि चर्को बोल्न गइरहेको छु। त कुकुर्नी कोठाभित्र देखाउने भिडियो सारा नेपालीलाई नदेखा। तँलाई कसले राम्रो भन्यो? तँलाई कुन चाहिँ दाजुभाइले यस्तै हो बहिनी भनेर भन्यो? साला कुकुर्नी तेरो त्यो कुमिया नभएको कुकुरले पनि नसुङ्ने त्यो नाङ्गो थाङ्नो देखाएर के गरिस्? त कुन दुनियाँमा छस्? यहाँ सारा दाजुभाइहरू आज तँलाई थुकेर बसिरहेका छन्, बुझिस्? कदापि नदेखा यस्तो फोटो। त जस्ता धेरै हजारौं दिदीबहिनीहरू छन् हाम्रो सामु, बुझिस्? कसैले पनि तेरो जस्तो थाङ्नो त्यो च्यातिएको कुकुरले र सुँगुरले पनि नखाने चिज नगर्ने। यस्तै गरेर अहिले भने केही डिस्टर्बको कारणबाट तपाईँहरू सामु उपस्थित हुन सकेन। यसमा भने सरी माग्न चाहन्छु म गोबिन्द सुबेदी र भाइ पासाङ नारू शेर्पाको साथमा। यस्तै गरेर उही कुरालाई आज भने फेरि पनि हामी निरन्तरता दिने प्रयास गरिरहेका छौँ। युनिस्का राई तेरा जस्तो भाँडो दुनियाँले बोकेर हिँडेका छन् सारा दिदीबहिनी। त्यतै सारा प्रविधिलाई मैले हिजो अस्ति केही बोलेको थिएँ र उसले मलाई पनि धेरै पब्लिक गराइदिएको कुरा तपाईँहरू सामु छ त छँदैछ, तर पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र ऊ हाल युएमा छ अरे, यति कुरा कन्फर्म भएको छ र उसको घर र उसको बसोबसाइ पोखरा हो अरे। र उसलाई आज मैले पुलिस केस गर्न भनेर गएको थिएँ र यहाँ आबुधाबीको पुलिसले भनेको छ उसलाई पहिला नेपालको पुलिसबाट यहाँ फ्याक्स आएपछि तपाईँले पक्रिन सक्नुहुन्छ र ऊ कुन मेन पावरबाट आएको हो यो कुरा पनि तपाईँले खोज्नुपर्छ सर भनेर यहाँको पुलिसले हामी सब जागेर राखेको छ। र मैले कल पनि गरेको थिएँ पुलिस सेन्टरमा, नेपालको पुलिसलाई भने मैले यहाँबाट खबर गरेको छुइनँ। यदि कोही हेर्दै हुनुहुन्छ र म गोबिन्द सुबेदीलाई हेर्दै हुनुहुन्छ भने आफ्नो यो प्रयास नेपालमा बस्ने साथीहरूले जारी राखिदिनु होला। र युनिस्काजी अब सम्झिनुहोस्, बिस्तारै बिस्तारै तपाईँका छाडा प्रविधिका दिनहरू बिस्तारै म हटाइदिरहेछु र सारा नेपालीको बदनाम गरिस्, सारा नेपाली दिदीबहिनीको शिर झुकाइदिस्, विदेशमा बसेर।
गोर्खाल्यान्ड हाम्रो देशकै बेइज्जत गरिस्, तँप्रति धिक्कार छ, तँलाई खुट्टामा डोरो लाएर झुन्ड्याउने र मलाई बाहुन भनेर धेरै भनेकी छस्, तँलाई हाम्रो नेपालमा ल्याएर जिउँदै शङ्ख फुक्ने यो बाहुनको अठोट छ र म यो अठोटलाई पुरा गरेरै छोड्छु। तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट मलाई साथ दिँदै जानुहोला है। यति गर्न भने नभुल्नुहोला, लाइक कमेन्ट र सेयर गर्दै जानुहोला। र त्यसले अझै पनि धेरै केही भिडियोहरू निकालेकी छ अरे, त्यसको केही दिन हो, तर नेपाल प्रशासनले युएई प्रशासनलाई मेल पठाएर र ऊ आएको मेन पावर कम्पनी कुन हो यति नेपालमा बस्ने साथीहरूले पत्ता लगाइदिनुहोस्। त्यसलाई त्रिभुवन विमानस्थलमा म झिक्छु, म त्यसलाई सबै बदला र सबै नारीहरूको शानलाई फेरि बढाउँछु। हाम्रो नारीको सम्मान गर्ने देशमा यस खातिनी, यस कुकुर्नी, यस सतीले सरापेकी, यो कुहिएर झर्न नसकेकी केटीले सारा नारी तथा सारा दिदीबहिनीको बेइज्जत गरी यसमा हामी साह्रै दुखी छौँ। ऊ हाल युएईमै छ र म पनि यही युएईमै छु। यो प्रति युद्ध र आन्दोलन जति गर्नुपर्छ म गर्नेछु र तैँले यति कुरा याद राख, तेरा अब उफ्रिने दिनहरू केही दिन मात्रै हुन्। तर नेपाल प्रशासनप्रति म विनम्र अनुरोध गर्दछु, यहाँको प्रशासन सामु मेल पठाइदिनु होला। यदि हामीलाई हेरिरहनु भएको छ भने साथीहरूले यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै माथि माथि पुर्याउनु भने नभुल्नुहोला। हिजोका दिनहरूमा नि अत्यन्तै माया गर्नुभएको थियो र आजका दिनहरूमा पनि यसरी नै माया गर्नुहोला। म सम्पूर्ण ग्रुपहरूमा यसरी नै आफ्नो भोइसहरू छोड्दै जानेछु र तपाईँहरूसँग हेल्प माग्दै गर्नेछु। अरू सबै कामको बन्दोबस्त म आफै गर्ने नै छु भने तपाईँहरू भने यति गर्न नभुल्नुहोला। हस्त साथीहरू, म गोबिन्द सुबेदी तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। नमस्ते तपाईँहरू।